सर्वप्रथम आजको पञ्चाङ्ग विक्रम सम्वत 2068 साल श्रावण महिना 16 गते, तदनुसार 2011 अगस्त महिनाको 1 तारिक। आज हो सोमबार, श्रावण शुक्ल पक्ष द्वितीय तिथि, अश्लेषा नक्षत्र पश्चात मघा नक्षत्र, व्यतिपात योग, बालवकरण। आज चन्द्रमा सिंह राशिमा अनि चन्द्रमा रहेका छन् पूर्व दिशातर्फ। तपाईले काम गर्दा पूर्व फर्केर यात्रा गर्दा केही कदम पूर्व यात्रा गरेर अन्य यात्रा गर्नु शुभ रहनेछ। प्रातःकालीन समय सोमबार अमृत बेला रहेकोले महत्त्वपूर्ण कामकाजको लागि समय अनुकूल रहनेछ। यो पञ्चाङ्ग सम्बन्धी जानकारी पछि अब आकाशीय ग्रहको बारेमा जानकारी गराउँ। आज आकाशमा रहेको ग्रहको बारेमा जानकारी गर्नु पर्दा भने विशेष गरेर मंगल मिथुन राशिमा, बुध वक्र भएर फर्केका छन् कर्कट राशिमा, त्यसै गरी सूर्य शुक्र पनि कर्कट राशिमा, चन्द्रमा सिंह राशिमा, शनि कन्या राशिमा र साथसाथै बृहस्पति मेषमा, राहु वृश्चिकमा र वृखमा केतु रहेका छन्। यी आकाशीय ग्रहको जानकारी पछि थोरै लगानी धेरै उपलब्धि, धर्म संस्कृतिको रक्षा र सफलताको सम्भाग, भगवान को स्तुति, ग्रहको स्तुति। ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरु च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। प्रत्येक दिन बिहान उठेर यो प्रार्थना अनि ओम नमः शिवाय भगवान शिवको पञ्चाक्षरी मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः यो देवीको नवार्ण मन्त्र अनि ओम नमो भगवते वासुदेवाय भगवान विष्णुको द्वादशाक्षरी मन्त्र, यस्ता मन्त्रहरू जपेर धैर्यतापूर्वक यदि मेरा ग्रहहरू अनिष्ट छन् भने शुभ रहन् भनेर प्रार्थना गर्नुभयो खण्डमा अवश्य वातावरण सहज बन्न सक्दछ। यो जानकारी पछि भने अब हामी यहाँहरूलाई आजको राशितर्फ लैजान्छौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रह गोचरलाई आज विचार गर्दा सकारात्मक पक्ष अत्यन्त कमजोर देखिन्छ, किनकि चन्द्रमा विशेष ग्रह हो जुन चतुर्थी सुखस्थानको त्यो पञ्चम भावमा त्यो पनि क्षीण भएर रहेका छन्, जसले गर्दा मन शान्त, कामकाजमा विघ्न बाधाहरू र त्यसैले गर्दा सफलता प्राप्तिका समयमा विभिन्न खालका अप्ठ्याराहरू आउन सक्दछन्। अष्टम भावको राहु र द्वितीय भावको केतु विवाद पनि सृजना हुन सक्नेछ। स्वास्थ्यको पनि प्रतिकूल प्रभाव आज बढी देखिन्छ। त्यसको बावजुद पनि मंगल भने तृतीय स्थानमा रहेका छन्। राशि स्वामी र भाग्येश ग्रह बृहस्पति राशिमा रहेका छन्। परिश्रमद्वारा केही कामहरू भने बनाउन सकिनेछ। संयमता सफलताको लागि अपनाउनु पर्नेछ। समग्रमा ग्रह गोचरलाई विचार गर्दा आज बिहानै उठेर स्नान गरेर ओम सोम सोमाय नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। वृष राशि समय आज तपाईको त्यति अनुकूल मान्न सकिन्न। क्षण चन्द्रमा चतुर्थ भावमा गएर बसेका छन्, त्यसले गर्दा घरेलु समस्याहरू बढ्न सक्नेछन्, मन पनि अशान्त हुन सक्नेछ। राशिको केतुले रिसको वेग पनि बढ्नेछ। सप्तम भावमा मंगल, माफ गर्नुहोला राहु, त्यसैगरी सप्तमेश ग्रह पनि द्वितीय स्थानमा, पति पत्नी बीचमा विवाद अनि त्यसैगरी प्रेममा खटपट पनि हुन सक्नेछ। यसका बावजुद पनि तृतीय भावमा बुध अनि सूर्य र शुक्रको संयोग रहेका कारण र शनिको अनुकूलताले अथक प्रयासपछि केही सफलता भने मिल्न सक्नेछ। समग्रमा ग्रहलाई विचार गर्दा संयमताले मात्र लाभ मिल्ने भएकोले बिहानै उठेर पूर्व फर्केर ओम नमः शिवाय भन्ने मन्त्र जपेर धैर्यतापूर्वक अगाडि बढ्नु उचित देखिन्छ। मिथुन राशि ग्रह गोचरका हिसाबले दिन तपाईको आज राम्रै मान्न सकिन्छ। रिसलाई भने तपाईले नियन्त्रण गर्नुपर्नेछ। राशिको मंगलले उच्च रक्तचाप पनि बढाउन सक्नेछ। द्वितीय भावमा शुक्र र बुध दुईटा शुभ ग्रह रहेका छन्। सूर्य पनि रहेको हुँदा बोल्दा विचार भने पुर्याउनु पर्नेछ। तृतीय भावमा चन्द्रमा रहेका छन्। पराक्रम वृद्धि हुनेछ, अधुरा काम बन्नेछन्, नयाँ काम पाउने बलियो सम्भावना पनि देखिन्छ। घरेलु समस्या सम्भावना बढिरहेकोले तपाईले सफलता प्राप्तिको लागि घर बाहिर रहनु उचित हुने देखिन्छ। अनि भाग्याधिपति तपाईको बलियो छन्। त्यसैगरी चतुर्थेश ग्रह समेत पनि तपाईको आज सकारात्मक रहेका छन् र साथसाथै सप्तमेश, दशमेश, एकादश स्थानमा व्यापार, यात्रा, नोकरी, राजनीतिबाट पर्याप्त लाभ पनि उठाउन सक्नुहुनेछ। ग्रहलाई विचार गर्दा आज बिहानै उठेर तपाईले भगवती देवीको स्तुति आराधना र ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित देखिन्छ। कर्कट राशि, समय आज तपाईको त्यति अनुकूल नभए पनि प्रयास गर्दा सफलता भने प्राप्त हुनेछ। उतार चढावको सामना भने बिहानैदेखि गर्नुपर्नेछ। किन गर्नुपर्नेछ त? राशिमा सूर्य रिसको वेग बढ्नेछ। बाह्रौंमा मंगल बिना कारण विवादमा फस्नु पर्नेछ। तृतीय भावको चन्द्रमाले सञ्चित धनको भण्डारतिर कुदृष्टि अरूको पार्ने काम पनि गर्न सक्नेछ। यसका बावजुद पनि राशिमा बुध अनि राशिमा शुक्र। बुध तपाईको तृतीय अनि एकादशी र चतुर्थीको सम्बन्ध राशिमा छ। तृतीय भावमा सप्तमी ग्रह शनि रहेका कारण पनि प्रयत्न र प्रयासबाट केही लाभ भने हुन सक्नेछ। तपाईको मन भने आज दिनभरि नै अशान्त रहनेछ। त्यसैले पनि संयमता र सजगता अपनाउनु पर्नेछ। बिहानै उठेर पूर्व फर्केर ओम नमः शिवाय भन्ने मन्त्र जपेर धैर्यतापूर्वक अगाडि बढ्दा मात्र तपाईले केही सफलता प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि, ग्रह गोचरका हिसाबले दिन मध्यम रहनेछ। राशिको चन्द्रमा भने बलवान रहेका छन्, जसले भोज भत्तेरी सभा सम्मेलनको क्षेत्रमा अनि एकादशी मंगल भाग्यको संयोग एकादश स्थानमा भाग्य भावमा बसेको बृहस्पति पञ्चमेश यी ग्रहहरूका प्रभावहरू सकारात्मक रहेका कारण मनोबल बढ्ने अनि अरूसँग अन्तर्क्रिया गरेर अगाडि बढ्न सकिने र साथसाथै भाग्यले साथ दिने र धन प्रशस्त कमाई हुने र आफन्तहरूको सहयोग मिल्ने योगका बावजुद पनि बाह्रौं भावमा तपाईको सूर्य, बुध र शुक्र रहेका छन्। अनावश्यक खर्च, अनावश्यक विवाद र अरूको काममा संलग्न हुँदाको तनावले मनोबल घट्न सक्ने भएको हुँदा संयमता र सजगता भने अपनाउनु पर्नेछ। यी सबै ग्रह प्रतिकूल तीन ग्रहका कारण पनि तपाईले बिहानै उठेर पूर्व फर्केर देवीको स्तुति आराधना ओम ऐं ह्रीं क्लीं चामुण्डाय विचे नमः भन्ने मन्त्र जपेर धैर्यतापूर्वक अगाडि बढ्दा मात्र सफलता हासिल गर्न सक्नुहुनेछ। कन्या राशि, समय आज तपाईको मध्यम रहनेछ। आम्दानीका दृष्टिकोणले अत्यन्त बलवान छन् समय, किनभने चतुर्थ स्थानको मालिक तपाईको प्रतिकूल भए पनि एकादश भावमा शुक्र, बुध र सूर्य रहेका छन्। राशि स्वामी अनि दशमेशको सम्बन्ध छ एकादश स्थानमा अनि द्वितीय र भाग्येशको सम्बन्ध छ एकादश स्थानमा, जसले आर्थिक उन्नतिको मार्गलाई खुला राखिरहेको छ। तर त्यसका बावजुद पनि चन्द्रमा भने बाह्रौं भावमा गइरहेका छन्, जसले गर्दा खर्च पनि प्रशस्तै गर्नुपर्ने, बेला बखतमा मन भड्किन सक्ने र तपाईका सानातिना भूलहरू पनि विशेष गरेर सकारात्मक रूपमा नभएर नकारात्मक रूपमा अगाडि बढ्न सक्ने भएको हुँदा सजगता भने सफलताको लागि अपनाउनु पर्नेछ। पढाई लेखाई बौद्धिक कार्य सहज रहे पनि चतुर्थी सप्तमी ग्रह अष्टम भावमा व्यापार, यात्रा, वैदेशिक कार्य र आफन्तहरूको सम्बन्ध प्रतिकूल रहने भएको हुँदा अत्यन्त संयमित भएर मात्र तपाईले सफलता हासिल गर्न सक्नुहुनेछ। तुला राशि, ग्रह गोचरका दृष्टिकोणमा दिन तपाईको आज शुभ रहनेछ। चाहेका कुराहरूमा सहजै सफलता हासिल गर्न सक्नुहुनेछ। एकादश भावमा दशमेश चन्द्रमा, दशमेश ग्रह र एकादशी ग्रह सूर्य दशम भावमा, भाग्य भावमा मंगल तपाईको सप्तमेश, जसले गर्दा प्रेममा निकै सफलतापूर्वक अगाडि बढ्न सक्नुहुनेछ र त्यसैगरी व्यापारमा, यात्रामा, वैदेशिक कार्यमा ऐतिहासिक सफलता आज तपाईलाई मिल्न सक्नेछ। दशम भावमा शुक्र, सूर्य, बुध, बलवान ग्रहको संयोग छ, राजयोग पनि भरेको छ, जसले गर्दा मान सम्मान, नोकरीमा ऐतिहासिक सफलता, राजनीतिमा गुमेको स्थानको पुनर्प्राप्तिको योग पनि आज देखिन्छ। पराक्रमको गति तीव्र रहनेछ। चतुर्थेश पञ्चमेश शनि बाह्रौं भावमा, जसले घरेलु समस्या बढाउने र साथसाथै पढाई लेखाइमा अरुचि बढाउने र गलत विचार बेला बखतमा बढाउन सक्ने देखिएकोले तपाईले बिहानै उठेर आज पूर्व फर्केर ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित देखिन्छ। वृश्चिक राशि, समय आज तपाईकै पक्षमा रहनेछ। दशम भावमा चन्द्रमा बलवान रहेका छन्, जसले नवमेश र दशमेशको घर परिवर्तन, एकाबली योग, राजयोग, शुभयोग, महालक्ष्मी योग, हरेक योगले भरिपूर्ण हुँदा हुँदै पनि तपाईको मंगल ग्रह भने मृत्यु स्थानमा गएर बसेका छन्, जसका कारण निर्णयको अभाव भने बेला बखतमा देखिन्छ। त्यसैले तपाईले धैर्यता भने अपनाउनु पर्नेछ। तृतीय भावको मालिक एकादश स्थानमा पराक्रमको तीव्रता कायम रहनेछ। आफन्तहरूको सहयोग पनि प्राप्त भइरहनेछ। अनि पञ्चमेश ग्रह भने शत्रु स्थानमा बसेका छन् बृहस्पति, जसले बुद्धिलाई कमजोर बनाउने काम गर्न सक्दछ। पढाइमा खासै उपलब्धि देखिन्न। पिता पुत्र बीचको सम्बन्ध भने अलिकति कमजोर बन्न सक्ने देखेकोले त्यसतर्फ सजग रहनुभयो खण्डमा अन्य तर्फबाट भने तपाईलाई पूर्ण रूपमा सफलता प्राप्त हुन सक्नेछ। ग्रहलाई विचार गर्दा आज बिहानै उठेर स्नान गरेर पूर्व फर्केर ओम ब्रेम बृहस्पतये नमः, ओम सोम सोमाय नमः भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित हुने देखिन्छ। धनुराशि, ग्रह गोचरका हिसाबले दिन तपाईको आज त्यति अनुकूल भने मान्न सकिन्न। भाग्य भावमा क्षण चन्द्रमा, अष्टम भावमा बुध अनि साथमा शुक्रको सूर्य पनि रहेका छन्। महत्वपूर्ण स्थानका ग्रहहरू तपाईका आज प्रतिकूल छन्, जसले गर्दा अप्ठ्याराहरू प्रत्येक पल आउन सक्नेछन्। स्वास्थ्य निकै कमजोर रहनेछ। आर्थिक कठिनाईहरू पनि प्रशस्त मात्रामा बढ्नेछन्। लेनदेनमा चर्को विवादको सामना गर्नुपर्नेछ। विश्वासघात पनि आज तपाईमाथि हुन सक्नेछ। आफ्नै बुद्धिले समेत समयमा उल्टो सोच्न सक्ने सम्भावना पनि आज रहनेछ। नैराश्यता, उदासीनता अनि चिन्ता अब किन त? अष्टम भावमा रहेको सूर्य बुध शुक्र अनि भाग्य भावमा रहेको क्षण चन्द्रमा, अनि यसका बावजुद पनि तपाईका दुईटा ग्रह भने प्रभावशाली रहेका छन्, बृहस्पति अनि साथमा मंगल ग्रह हो। यसका कारण पढाई लेखाइमा भने सफलता हासिल गर्न सक्नुहुनेछ र पढ्नका खातिर परदेश जाने प्रयासमा हुनुहुन्छ भने त्यसतर्फ सहजै सफलता पाउने भएकाले अन्य क्षेत्रलाई छाडी त्यतैतिर केन्द्रित हुनु उचित हुनेछ। बिहानै उठेर स्नान गरेर आज तपाईले भगवान शिवको स्तुति आराधना र ओम नमः शिवाय भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित हुनेछ। मकर राशि, समय आज तपाईको सकारात्मक भएर पनि चिन्ता, अस्थिरता, आलस्यता भने बढ्न सक्नेछ। अष्टम भावमा चन्द्रमा, सप्तमेश ग्रह, तर पनि सप्तम भावमा शुक्र, दशमेश अनि साथमा सूर्य अनि बुध पनि रहेका छन्। भाग्येश भाग्याधिपति बलवान छन् अनि षष्ठ भावमा मंगल, शत्रु पराजय हुनेछन्। चतुर्थ भावको बृहस्पति, जसले आफन्तहरूसँग संवाद राम्रो बनाउनेछ। आम्दानीको लागि भने तपाईले निकै प्रतिस्पर्धा गर्नुपर्नेछ अनि लेनदेनमा चर्को विवादको सम्भावना, स्वास्थ्यमा आउने समस्या, खानपानमा गर्नुपर्ने विचार पनि आज तपाईको महत्त्वपूर्ण देखिन्छ। अनि त्यसैगरी पञ्चम भावको मालिक भने शुक्र हो। सप्तम भावमा उच्च शिक्षा हासिल गर्न परदेश जाने अवसर, छात्रवृत्ति पाउने योग, नोकरी तथा राजनीतिमा गरेका प्रयासबाट सफलता पाउने योगलाई कहिले कहिले निर्णयको अभावले ओझेल पार्न सक्ने भएको हुँदा निर्णायक शक्ति मजबुत बनाउनका लागि पनि तपाईले बिहानै उठेर पूर्व फर्केर आज ओम सोम सोमाय नमः भन्ने मन्त्र पढेर कार्य आरम्भ गर्नु उचित देखिन्छ। कुम्भ राशि, ग्रह गोचरका दृष्टिकोणमा दिन तपाईको आज राम्रै मान्न सकिन्छ, तर पनि सजगता भने अपनाउनु पर्नेछ। शुभ ग्रह भाग्येश अनि पञ्चमेश शत्रु स्थानमा गएर बसेका छन् बुध र शुक्र, अनि सप्तमेश पनि, तर पनि सप्तम भावमा चन्द्रमा, त्यसको तृतीय भावमा बृहस्पति, यी भने सकारात्मक रहेका छन्।
र यसैले पनि सफलताहरू धेरै मिल्न सक्नेछन्। शनि भने तपाईँको प्रतिकूल रहेको छ अष्टम स्थानमा। उतार चढाव भने आज दिनभरि नै आउनेछ। त्यसैगरी मंगल पनि पञ्चम भावमा रहेका छन्, जुन दशमेश हो। बौद्धिक क्षेत्र भने तपाईँको निकै सकारात्मक रहनेछ। व्यापारमा गरेका प्रयासबाट अन्ततः लाभ मिल्नेछ। नोकरी अनि राजनीतिमा पनि सफलता प्राप्त गर्नुहुनेछ। तपाईँको हरेक सफलताको बाधक रोग र शत्रु बन्न सक्ने भएको हुँदा खान र बोल्न भने तपाईँले विचार पुर्याउनु जरुरी देखिन्छ। आजको गृहस्थीलाई विचार गर्दा तपाईँले बिहानै उठेर पूर्व फर्केर भगवान शिवको स्तुति आराधना अनि ओम नमः शिवाय भन्ने मन्त्र जपेर अगाडि बढ्नु उचित हुनेछ। अब यहाँनिर के कुरा यहाँहरूलाई जानकारी गरेर राखौँ भने राशि सुरु हुन्छ अलि अबेला, बिहानभन्दा अलि चाँडै हुन्छ। यदि तपाईँ त्यस्तो अवस्थामा हुनुहुन्छ, तपाईँले कुनै कार्य गर्दै हुनुहुन्छ, सुरु गरिसक्नु भएको छ भने नि यदि यो थाहा पाउनु भएको खण्डमा तपाईँले हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, खाँदा खाँदै पनि यी मन्त्रहरूलाई स्मरण गरेर अगाडि बढ्न सक्नुहुनेछ। अन्तमा मीन राशि। समय आज राम्रो रहनेछ। पञ्चम भावमा सूर्य, बुध, शुक्र अनि द्वितीय भावमा बृहस्पति, भोलिको प्रभाव निकै सकारात्मक देखिन्छ। त्यसैगरी षष्ठ भावमा क्षण चन्द्रमाले परिश्रम गराए पनि आम्दानी प्रशस्त मात्रामा गराउनेछ। अनि तृतीय भावको मालिक भने शुक्र हो। त्यो पञ्चम भावमा पढाइमा निकै रुचि बढ्नेछ। लेखन मार्ग तपाईँको राम्रो, गीत, सङ्गीत, साहित्य, कला, नृत्यका व्यक्तिहरूका लागि, ज्ञान विज्ञानका व्यक्तिहरूका लागि पनि आजको दिन सकारात्मक रहनेछ। चतुर्थ स्थानमा मङ्गल, जसको दृष्टि दशम स्थानमा, नोकरी तथा राजनीतिमा सकारात्मक प्रभाव रहे पनि घरेलु समस्या भने निकै बढ्न सक्ने देखिन्छ। त्यसैले सफलता प्राप्तिको लागि आज घर बाहिर आफन्तहरूबाट टाढा रहेर काम गर्नु उचित हुनेछ। समग्रमा गृहस्थीलाई विचार गर्दा तपाईँले बिहानै उठेर स्नान गरेर ओम अमङ्गारकाय नमः भन्ने मन्त्र जपेर अथवा ओम गम गणपतये नमः भन्ने मन्त्र जपेर कार्य आरम्भ गर्नु उचित मान्न सकिन्छ।